ओम शान्ति। आज माघ 23 गते सोमबार, 6 तारिक 6 फेब्रुअरी 2023। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमी ब्राह्मण अहिले धेरै उच्च यात्रामा गइरहेका छौ, त्यसैले तिमीलाई डबल इन्जिन मिलेको छ। दुई बेहदका पिता हुनुहुन्छ भने दुई माता पनि हुनुहुन्छ। हामी ब्राह्मण यात्रामा छौँ, धेरै उच्च यात्रा परमधामसम्म पुग्ने हाम्रो यात्रा छ। त उच्च यात्रामा चढ्नको लागि हामीलाई डबल इन्जिन मिलेको छ। दुई बेहदका पिता हुनुहुन्छ भने दुई माता पनि हुनुहुन्छ। प्रश्न, सङ्गम युगमा कुन चाहिँ टाइटल तिमी बच्चाहरूले स्वयंलाई दिन सक्दैनौ? कुन चाहिँ टाइटल होला हामीले स्वयंले स्वयंलाई यस सङ्गम युगमा दिन सक्दैनौँ? उत्तर, हिज होलिनेस वा हर होलिनेस को टाइटल तिमी बीकेहरूले आफैलाई दिन सक्दैनौ वा लेख्न सक्दैनौ, किनकि तिम्रो आत्मा पवित्र बनिरहेको छ, तापनि शरीर त तमोप्रधान तत्त्वहरूबाट बनेको छ। यो महिमा अहिले तिमीले लिनु छैन, तिमी अहिले पुरुषार्थी हौ। कुन चाहिँ टाइटल हामी स्वयंले स्वयंलाई दिन सक्दैनौँ सङ्गम युगमा? परम पावनको टाइटल हामीले अहिले दिन सक्दैनौँ अथवा आफ्नो नामको अगाडि लेख्न सक्दैनौँ, किनकि अहिले आत्मा सम्पूर्ण पावन बनेको छैन, बनिरहेको छ। आत्मा पवित्र भए पनि शरीर त तमोप्रधान नै छ, तमोप्रधान तत्त्वहरूबाट बनेको छ। त्यसैले यो सम्पूर्ण पावन परम पावनको टाइटल अहिले सङ्गम युगमा हामीले लिन सक्दैनौँ। अहिले हामी पुरुषार्थी छौँ, पुरुषार्थ गरिरहेका छौँ, सम्पूर्ण बनेका छैनौँ। गीत छ, यह कहानी है दीवे और तूफान के। ओम शान्ति। बेहदका बाबाले बच्चाहरूलाई सम्मुख बसेर सम्झाउनुहुन्छ। यो त बच्चाहरूले बुझेका छौ, बेहदका पिता दुई हुनुहुन्छ भने माता पनि अवश्य दुई नै हुनुपर्छ। एक जगदम्बा, अर्को यी ब्रह्मा पनि माता नै भए। दुई माता दुई पिता, त एक जगदम्बा अर्को यी ब्रह्मा पनि माता, दुई माता भए। दुवैले बसेर सम्झाउनुहुन्छ, त्यसैले तिमीलाई डबल इन्जिन मिले जस्तै भयो। पहाडतिर गाडी चलाउँदा डबल इन्जिन लगाउँछन् नि। अहिले तिमी ब्राह्मण पनि उच्च यात्रामा जाँदैछौ। तिमीलाई थाहा छ अहिले घोर अन्धकार छ। जब अन्तिम समय आउँछ अनि धेरै हाहाकार हुन्छ। दुनियाँ परिवर्तन हुने समयमा यस्तै हुन्छ। रजाई परिवर्तन हुने समयमा पनि त लडाईँ मारपिट हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ अहिले नयाँ राजधानी स्थापना भइरहेको छ। घोर अन्धकारबाट फेरि सम्पूर्ण उज्यालो भइरहेको छ। तिमीले यो सारा चक्रको इतिहास भूगोल जानेका छौ, त्यसैले अरूलाई पनि सम्झाउनु पर्छ। धेरै माताहरू अथवा कन्याहरू छन् जसले स्कुलमा पढाउँछन्। उनीहरूले बच्चाहरूलाई यदि बेहदको इतिहास भूगोल सम्झाए भने यसमा सरकार पनि असन्तुष्ट हुने छैन। उनीहरूभन्दा ठुलालाई पनि सम्झाउनु पर्छ, अझ खुसी हुन्छन्। सम्झाउनु पर्छ। जबसम्म यो बेहदको इतिहास भूगोल बुझ्दैनन् तबसम्म यी बच्चाहरूको कल्याण हुन सक्दैन, दुनियाँमा जय जयकार हुन सक्दैन। बच्चाहरूलाई सेवा गर्ने इसारा दिइन्छ। टिचर हौ भने आफ्नो कलेजमा यो विश्वको इतिहास भूगोल सम्झाओ अनि तिमी बच्चाहरू त्रिकालदर्शी बन्न सक्छौ।
त्रिकालदर्शी बन्नाले चक्रवर्ती पनि बन्न सकिनेछ। जसरी बाबाले तिमीलाई त्रिकालदर्शी स्वदर्शन चक्रधारी बनाउनु भएको छ, त्यसरी तिमीले पनि अरूलाई आफू समान बनाउनु छ, अरूलाई पनि सम्झाउनु छ। अब यो पुरानो दुनियाँ परिवर्तन भइरहेको छ। तमोप्रधान दुनियाँ परिवर्तन भएर सतोप्रधान बन्दैछ। सतोप्रधान बनाउने एउटै परमपिता परमात्मा हुनुहुन्छ, जसले सहज राजयोग र स्वदर्शन चक्रको ज्ञान दिनुहुन्छ। सृष्टि चक्रको विषयमा सम्झाउन त धेरै सहज छ। यदि चक्र सामुन्ने राख्यौ भने मनुष्यले आएर बुझ्नेछन्। सतयुगमा कस कसले राज्य गर्थे, फेरि द्वापरबाट कसरी अनेक धर्मको वृद्धि भयो। यसरी राम्रोसँग सम्झायौ भने बुद्धिको ढोका अवश्य खोल्नेछ। सतयुगमा कसको राज्य थियो, त्रेतायुगमा कसको राज्य थियो, फेरि द्वापर युगबाट अनेक धर्महरू कसरी आए, कसरी धर्मको वृद्धि भयो, कलियुग कसरी बन्यो, यो सम्पूर्ण कुरा राम्रोसँग सम्झाउँछौँ भने सुन्नेवालाको बुद्धिको ढोका पनि खुल्नेछ। यो चक्र अगाडि राखेर तिमीले राम्रोसँग सम्झाउन सक्छौ, शीर्षक पनि राख्न सक्छौ। आउनुहोस्, हामीले तपाईहरूलाई त्रिकालदर्शी बन्ने बाटो देखाउनेछौँ, जसबाट तपाईँ राजाहरूको राजा बन्न सक्नुहुनेछ। तिमी ब्राह्मणले नै यो चक्रलाई जान्दछौ, त्यसैले चक्रवर्ती राजा बन्छौ। तर बन्छन् उनीहरू नै जसले यो चक्रलाई बुद्धिमा घुमाइरहन्छन्। चक्रवर्ती राजा उनै बन्छन् जसले यो चक्रलाई बुद्धिमा घुमाइरहन्छन्। बाबा त हुनुहुन्छ नै ज्ञानको सागर। उहाँले सम्मुख बसेर बच्चाहरूलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सुनाउनुहुन्छ। अरू मनुष्यले त केही पनि जान्दैनन्। ईश्वर सर्वव्यापी भन्नाले ज्ञानको कुरा नै उठ्दैन। ईश्वरलाई जान्ने पुरुषार्थ पनि गर्न सक्दैनन्, फेरि भक्ति पनि चल्न सक्दैन। तर तिनीहरूले जे जति भने पनि केही बुझ्दैनन्। बाबा सर्वव्यापी कसरी हुनुहुन्न, यो कुरा कमजोरले त सम्झाउन पनि सक्दैनन्। कोही एकले भनिदियो अनि सबैले मान्न थाले। जसरी कसैले आदिदेवलाई महावीर भनिदियो अनि त्यही नाम चल्यो, जसले नबुझिकनै जुन नाम राख्यो त्यही भनिँदै आयो। अब बाबा सम्झाउनुहुन्छ, तिमी मनुष्य भएर ड्रामाको रचयिता र रचनालाई जान्दैनौ, देवताहरूको पूजा गर्छौ तर उनीहरूको जीवनीलाई जान्दैनौ भने यसलाई अन्धश्रद्धा भनिन्छ। यति धेरै देवी देवताहरूले राज्य गरेर गएका थिए भने अवश्य उनीहरू समझदार थिए, त्यसैले त पूज्य बने। अब तिमी ब्रह्मा मुख वंशावली यो ज्ञान सुनेर समझदार बन्छौ। बाँकी सारा दुनियाँलाई त रावणले जेलमा राखेको छ। यो हो रावणको जेल, जसमा सबै शोक वाटिकामा बसेका छन्। शान्ति कसरी हुन्छ भने सम्मेलन गरिरहन्छन्। त्यसैले अवश्य पनि यहाँ अशान्ति दुःख छ। सबै शोक वाटिकामा बसेका छन्। अहिले शोक वाटिकाबाट अशोक वाटिकामा कोही झट्टै जान सक्दैन। यो समयमा कोही पनि शान्ति वा सुखको वाटिकामा छैन। अशोक वाटिका भनिन्छ सतयुगलाई। यो त सङ्गम युग हो। तिमीलाई सम्पूर्ण पवित्र भन्न मिल्दैन। His holiness भन्ने टाइटल कुनै पनि बीकेहरूले लिन सक्दैनन्। His holiness वा हर होलिनेस सतयुगमा हुन्छन्, कलियुगमा कहाँबाट आउन सक्छन्? तिम्रो आत्मा यहाँ पवित्र बन्छ, तर शरीर पनि त पवित्र चाहियो, अनि मात्र his holiness भन्न मिल्छ। त्यसैले यस्तो बडाई सुन्नु छैन। अहिले तिमी पुरुषार्थी हौ। बाबा भन्नुहुन्छ, श्री श्री वा his holiness सन्यासीहरूलाई पनि भन्न मिल्दैन। हुन त उनीहरूको आत्मा पवित्र बन्छ, तर शरीर कहाँ पवित्र छ र? त्यसैले अधुरो भयो नि। यो पतित दुनियाँमा हिज वा हर होलिनेस कोही पनि हुन सक्दैनन्। उनीहरूले सम्झन्छन् आत्मा परमात्मा सदैव शुद्ध हुन्छन्, तर शरीर पनि त शुद्ध चाहियो। हो, लक्ष्मी नारायणलाई भन्न सकिन्छ, किनकि त्यहाँ शरीर पनि सतोप्रधान तत्त्वबाट बन्छ, यहाँ तत्त्व पनि तमोप्रधान छ। यो समयमा कसैलाई पनि सम्पूर्ण पावन भन्न मिल्दैन। पवित्र त साना बच्चाहरू पनि हुन्छन्। देवताहरू सम्पूर्ण निर्विकारी थिए। बाबा सम्मुख बसेर सम्झाउनुहुन्छ, तिमी बच्चाहरू कति समझदार बनिरहेका छौ। तिमीलाई चक्रको पनि पुरा पुरा ज्ञान छ। परमपिता परमात्मा जो यो चैतन्य वृक्षको बीज हुनुहुन्छ, उहाँलाई सारा वृक्षको ज्ञान छ। उहाँले नै तिमीलाई ज्ञान सुनाइरहनु भएको छ। चैतन्य सृष्टिरूपी कल्प वृक्षको बीज रूप बाबाले नै हामी आत्माहरूलाई ज्ञान सुनाइरहनु भएको छ। यो सृष्टि चक्रको ज्ञानले तिमी जसलाई पनि प्रभावित गर्न सक्छौ। सम्झाउनु पर्छ, तपाईँ परमधामबाट आएर यहाँ शरीर धारण गरेर अभिनय गरिरहनु भएको छ। अब अन्तिममा सबैलाई फर्केर जानु छ र फेरि आएर आफ्नो पार्ट खेल्नु छ। यहाँ अहिले जसले जस्तो पुरुषार्थ गर्छ त्यस्तै राजा रजौटा वा धनवान परिवारमा गएर जन्म मिल्नेछ। सबैले नम्बरवार पद पाउँछन्, नम्बरवार ट्रान्सफर हुँदै जान्छन्। यो पनि देखाइएको छ, जहाँ जित त्यहाँ जन्म। अहिले यी कुरालाई उठाइन्न, पछि गएर स्पष्ट हुँदै जान्छन्। यति त पक्का छ नि, जसले अहिले शरीर छोड्छ उसलाई अवश्य पनि राम्रो घरमा जन्म मिल्छ। जुन बच्चाले धेरै पुरुषार्थ गर्छ उसलाई खुसी पनि धेरै हुन्छ। जो सेवामा तत्पर रहन्छन् उनीहरूलाई नशा रहन्छ। तिमी बाहेक त सबै अन्धकारमै छन्। गङ्गा स्नान आदि गरेर कसैको पाप पखालिन सक्दैन। योग अग्निबाट नै पाप भस्म हुन्छ। रावणको जेलबाट छुटाउने एक बाबा नै हुनुहुन्छ। तब त गाउने गर्छन्, पतित पावन आउनुहोस्, तर आफूलाई पाप आत्मा सम्झँदैनन्। बाबा भन्नुहुन्छ, कल्प पहिला पनि यिनीहरूलाई तिमी कन्याहरूद्वारा नै उद्धार गराएको थिएँ। गीतामा पनि लेखिएको छ, तर कसैले पनि बुझ्न सक्दैनन्। तिमीले सम्झाउन सक्छौ, यो पतित दुनियाँमा कोही पनि पावन छैन। फेरि पनि सम्झाउन धेरै हिम्मत चाहिन्छ। अब तिमीलाई थाहा छ, दुनियाँ परिवर्तन भइरहेको छ। तिमी अब ईश्वरका सन्तान बनेका छौ। यो ब्राह्मण कुल सबैभन्दा उच्च कुल हो। तिमीलाई सुदर्शन चक्रको ज्ञान छ। फेरि जब विष्णुको कुलमा जान्छौ अनि तिमीलाई यो ज्ञान हुने छैन। अहिले ज्ञान छ, त्यसैले तिम्रो नाम राखिएको छ सुदर्शन चक्रधारी। यी रहस्यमय कुरा तिमी बाहेक अरू कसैले जान्दैन। भन्न त सबैले भन्छन्, सबै ईश्वरका सन्तान हुन्, तर तिमी अहिले यथार्थमा ईश्वरका सन्तान बनेका छौ। अच्छा, सबै मिठे मिठे बच्चाहरूलाई याद प्यार एवं गुड मर्निङ। बाबाको कर्तव्य हो बच्चाहरूलाई याद गर्नु र बच्चाहरूको कर्तव्य हो बाबालाई याद गर्नु। तर बच्चाहरूले त्यति याद गर्दैनन्। यदि याद गर्छन् भने अहो सौभाग्य। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। रात्रि क्लास छ 8 अप्रिल 1968 को। यो ईश्वरीय मिसन चलिरहेको छ। जो आफ्नो देवी देवता धर्मका छन् उनीहरू नै आउँछन्। जसरी उनीहरूको मिसन छ क्रिस्चियन बनाउने, जो क्रिस्चियन बन्छन् उनीहरूलाई क्रिस्चियन घरानामा सुख मिल्छ, ज्याला राम्रो मिल्छ। त्यसैले क्रिस्चियन धेरै बनेका छन्। यहाँ त्यति धेरै ज्याला आदि दिन सक्दैनन्। यहाँ भ्रष्टाचार धेरै छ। बीचमा घुस नलिए जागिरबाट नै निकाला गरिदिन्छन्। बच्चाहरूले बाबालाई सोध्छन्, यो हालतमा के गर्ने? भन्नुहुन्छ, युक्तिले काम गर, फेरि शुभ कार्यमा लगाइदेऊ। यहाँ सबैले बाबालाई पुकार्छन्, आएर हामी पतितलाई पावन बनाउनुहोस्, मुक्ति दिनुहोस्, घर लिएर जानुहोस्। बाबाले अवश्य घर लिएर जानुहुन्छ नि। घर जानको लागि नै यति धेरै भक्ति आदि गर्छन्। सारा मेहनत पुरुषार्थ भक्तिमा गरिएको घर जानको लागि, पावन बन्नको लागि। तर जब बाबा आउनुहुन्छ अनि मात्रै घर लिएर जान सक्नुहुन्छ। भगवान हुनुहुन्छ नै एक। यस्तो होइन कि सबैमा भगवान आएर बोल्नुहुन्छ, उहाँ सङ्गममा नै आउनुहुन्छ। अहिले तिमीले यस्तो कुरा मान्दैनौ, पहिला मान्ने गर्थ्यौ, अहिले तिमीले भक्ति गर्दैनौ। तिमीले भन्छौ हामीले पहिला पूजा गर्थ्यौँ, अब बाबा आउनु भएको छ हामीलाई पूज्य देवता बनाउन। सिखहरूलाई पनि तिमीले सम्झाउनु छ, गायन छ होइन, मनुष्यबाट देवता, देवताहरूको महिमा छ होइन। देवताहरू सतयुगमा हुन्छन्, अहिले कलियुग हो। सङ्गम युगमा बाबाले पुरुषोत्तम बन्ने शिक्षा दिनुहुन्छ। देवताहरू हुन् सबैभन्दा उत्तम, त्यसैले त यति पूजा गरिन्छ। जसको पूजा गरिन्छ उनीहरू अवश्य कुनै समयमा थिए, अहिले छैनन्। सम्झन्छन् यो राजधानी बितेर गएको छ, अहिले तिमी गुप्त छौ, हामी विश्वको मालिक बन्दछौँ भन्ने कुरा अरूलाई कहाँ थाहा छ र? तिमीलाई थाहा छ हामी पढेर यो बन्नेछौँ, त्यसैले पढाइमा पुरा ध्यान दिनु छ। बाबालाई निकै प्यारले याद गर्नु छ। बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ भने उहाँ बाबालाई किन याद नगर्ने? फेरि दैवी गुण पनि धारण गर्नु पर्यो। विश्वको मालिक बनाउनेवाला बाबालाई ती प्यारपूर्वक याद गर्नु छ र साथमा दैवी गुणहरूको पनि धारणा गर्नु छ। दोस्रो रात्रि क्लास छ 9 अप्रिल 1968। आजकल धेरैले विश्वमा शान्ति कसरी हुन सक्छ भनेर सभा सम्मेलन गरिरहन्छन्। उनीहरूलाई बताउनुपर्छ, हेर्नुहोस्, सतयुगमा एउटै धर्म, एउटै राज्य, अद्वैत धर्म थियो, अरू कुनै धर्म नै थिएन, जसकारण ताली बजोस्, थियो नै राम राज्य। त्यति बेला विश्वमा शान्ति थियो। तिमीले विश्वमा शान्ति होस् भन्ने चाहन्छौ, शान्ति त सतयुगमा थियो, पछि अनेक धर्म हुनाले अशान्ति भएको हो। तर जबसम्म उनीहरूले बुझ्दैनन् तबसम्म मेहनत गरिरहनुपर्छ। अब पत्रपत्रिकाहरूमा पनि खबर छापिनेछ, फेरि यी सन्यासीहरू आदिको पनि कान खुल्नेछन्। तिमी बच्चाहरूको लागि त राजधानी स्थापना भइरहेको छ, यो त ग्यारेन्टी छ। यही नशा रहोस्। सतयुगी राजधानी स्थापना भइरहेको छ, त्यो राजधानीमा जानेवाला हामी नै हौँ। यो नशा सदैव रहिरहोस्।
म्युजियमको रौनक देखेर अरू धेरै आउँछन्, भित्र आएर आश्चर्य मान्नेछन्, नयाँ नयाँ चित्रका बारेमा पनि नयाँ नयाँ ज्ञान सुन्नेछन्। यो त तिमी बच्चाहरूलाई थाहा छ। योग हो मुक्ति, जीवन मुक्तिको लागि। यसलाई कोही मनुष्यले सिकाउन सक्दैन। मुक्ति र जीवन मुक्तिको लागि योग अरू कुनै मनुष्यले सिकाउन सक्दैन। यो पनि लेख्नु छ। परमपिता परमात्मा बाहेक मुक्ति जीवन मुक्तिको लागि योग अरू कसैले पनि सिकाउन सक्दैन। सबैको सद्गति दाता एकै बाबा हुनुहुन्छ। यो स्पष्ट लेखिदिनुपर्छ जुन अरूले पनि पढुन्। सन्यासीहरूले के सिकाउँछन् होला? योग योग भनिरहन्छन्। वास्तवमा योग कसैले सिकाउन सक्दैन। महिमा छ नै एक शिव बाबाको। विश्वमा शान्ति स्थापन गर्नु वा मुक्ति जीवन मुक्ति दिनु यो एक बाबाको नै काम हो। यस्ता यस्ता विचार सागर मन्थन गरेर सम्झाउनु पर्छ। यस्तो यस्तो लेख्नुपर्छ जुन मनुष्यहरूले राम्रोसँग बुझुन्। यो दुनियाँ त परिवर्तन हुनु नै छ। यो हो मृत्युलोक। नयाँ दुनियाँलाई भनिन्छ अमरलोक। अमरलोकमा मनुष्य कसरी अमर रहन्छन् यो पनि आश्चर्यजनक छ नि। त्यहाँ आयु पनि धेरै हुन्छ र समय आएपछि जसरी कपडा फेरिन्छ त्यसै गरी आफै शरीर फेर्छन्। यी पनि सम्झाउनु पर्ने कुरा हुन्। मिठे मिठे रुहानी बच्चाहरूलाई रुहानी बाबा र दादाको याद प्यार एवं गुड नाइट, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा सृष्टि चक्रको ज्ञानले स्वयं पनि त्रिकालदर्शी र स्वदर्शन चक्रधारी बन्नु छ अनि अरूलाई पनि बनाउने सेवा गर्नु छ। सृष्टि चक्रको ज्ञानबाट स्वयं पनि त्रिकालदर्शी बन्नु छ, स्वदर्शन चक्रधारी बन्नु छ र अरू आत्माहरूलाई पनि त्रिकालदर्शी स्वदर्शन चक्रधारी बनाउने सेवा गर्नु छ। 2 नम्बर, सङ्गममा शोक वाटिकाबाट निस्केर सुख शान्तिको वाटिकामा जानको लागि पवित्र अवश्य बन्नु छ। सङ्गम युगमा छौँ, शोक वाटिकाबाट निस्केर अब सुख शान्तिको वाटिका, कलयुगबाट निस्केर सतयुगमा जाँदैछौँ। त सतयुगी दुनियाँमा जानको लागि पवित्र अवश्य बन्नु छ। बाबाको वरदान, ज्ञानलाई रमणीकताका साथ स्मरण गर्दै अघि बढ्ने सदा हर्षित खुशनसीब भव। यो केवल आत्मा परमात्माको सुख ज्ञान होइन, धेरै रमणीक ज्ञान हो। केवल आफ्ना नयाँ नयाँ स्वमान टाइटल हर दिन याद गर। म आत्मा त हुँ, तर कस्तो प्रकारको आत्मा हुँ? कुनै समय चित्रकारको आत्मा हुँ, कुनै समय व्यापारीको आत्मा हुँ। यस्तो रमणीकताको साथ अघि बढिराख। जसरी बाबा पनि रमणीक हुनुहुन्छ। हेर, कहिले धोबी बन्नुहुन्छ, कहिले विश्वको रचयिता बन्नुहुन्छ, त्यसै गरी कहिले आज्ञाकारी सेवक। त्यसैले जस्तो बाबा त्यस्तै बच्चा। यसरी नै यस रमणीक ज्ञानको स्मरण गरेर हर्षित रहने गर, तब भनिन्छ खुश नसीब। स्लोगन, सच्चा सेवाधारी ऊ नै हो जसको हर नसा नसा अर्थात् संकल्पमा पनि सेवाको उमङ्ग उत्साहको रगत भरिएको हुन्छ। सच्चा सेवाधारी आत्मा ऊ नै हो जसको हर नस नसमा, हर संकल्पमा सेवाको उमङ्ग उत्साहको रगत भरिएको हुन्छ। ऊ नै सच्चा सेवाधारी आत्मा हो, हर पल उमङ्ग उत्साहमा रहेर सेवा गर्नेवाला। ओम शान्ति।